हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 30 जुन 2026 आज मार्केट लगभग यो महिनाको अन्तिम कारोबार दिन हो र भोलिदेखि जुलाई आउँदैछ र जुलाईमा नै विशेष गरी हाम्रो मौद्रिक नीति पनि आउने गर्छ र मौद्रिक नीतिको सङ्घारमा छौँ हामी। यो शुक्रबार नभए अर्को शुक्रबारसम्म चाहिँ मौद्रिक नीति आइसक्नुपर्ने कन्डिसन भन्दा पनि आइसक्नुपर्ने हुनसक्छ र मौद्रिक नीतिमा केही न केही मार्केटमा फिजिबल अथवा जुन पैसाहरू ब्याङ्कमा थुप्रिरहेछ त्यसलाई अलिकति लिक्विडेसनमा बढाउन सक्ने चान्सहरू चाहिँ लगभग बजेटले पनि एक दुईवटा कुराहरू नोटिफाई गरेको छ, त्यसमै आधारमा चाहिँ मौद्रिक नीति आउन सक्छ र मार्केटमा चाहिँ करेक्सन फेज कन्टिन्युएसन भइरहेको छ र हामीले भन्दै आएको जोन भनेको चाहिँ जुलाईको पहिलो हप्तासम्म मार्केट साइडवेज करेक्टिभ प्याटर्नमै जाने हो र अलिकति लास्टतिर चाहिँ अझै प्यानिक क्रिएट गराउन सक्छ भनेर भनेको थियौँ। ल त्यही किसिममा मोमेन्टम भइरहेछ मार्केटमा। 2700लाई ब्रेक गरिसकेपछि मार्केटले 2580को लेभलसम्म त मजाले आउन सक्छ भनेको थियौँ। त्यो लेभलभन्दा तलको चाहिँ हामीले अहिले तत्काल हेर्नलाई जरुरी छ, त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ। र अहिले हामी हेर्दाखेरि 2608.33मा मार्केट क्लोज भएको छ, 24.6263 अङ्कले मार्केटमा करेक्सन गएको छ। लगभग 0.93% झन्डै झन्डै 1%कै गिरावट आएको छ। भोल्युममा 3 अर्ब 28 करोड भोल्युम एकदम ड्राई नै भइरहेको छ। ड्राई हुँदै गर्दा पनि भोल्युममा चाहिँ प्यानिक सेलिङहरू चाहिँ अलिकति हाबी क्रिएट गर्न कोसिस गरिरहेको छ। स्मार्ट मनीले पनि लिक्विडिटी ग्र्याब गर्नको लागि चाहिँ अलिकति तल्लो लेभलमै पायो भने चाहिँ उनीहरूलाई अझ सस्तोमा किताहरू उठाउन पाइन्छ भनेर अलिकति मार्केटलाई तलतिर पुस गर्न चाहिँ उनीहरूले हेल्प गरिरहेको छ। र विशेष गरी अहिले पुस गर्न तलतिर गइरहेको भनेको चाहिँ हामीले भन्दै आएको भनेको चाहिँ हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग जुन ग्याप अप ओपनिङ थियो त्यसलाई चाहिँ पूर्ति गरेको थिएन। अरू सेक्टरहरूले लगभग झन्डै झन्डै ग्याप अप ओपनिङलाई पूर्ति गरेको थियो भने हाइड्रो पावर सेक्टर माथिल्लै लेभलमा बसिरहेछ, त्यही भएर त्यो सेक्टरमा बढी लगभग करेक्सन आइरहेको छ। त्यो भएको कारणले पनि मार्केट अलिकति तलतिर चाहिँ जान हेल्प गरेको हो। र समग्रमा आज 24 अङ्कले मार्केट करेक्सन जाँदाखेरि चाहिँ 35वटा कम्पनी भने बढेका छन् र बढ्ने क्रममा सर्ट लेभलमा बढ्ने कम्पनी भनेको नयाँ एउटा आइपिओ छ स्नो रिभरको, त्यस पछाडि सिआरबिएल, एसएमएफबिएल अलिकति लो क्याप माइक्रो फाइनेन्सहरूमा चाहिँ एकदम किसिमको मोमेन्टम देखिएको छ र किताब पार्टिसिपेसन एकदम कम छ एसएचएल, एसएमएफबिएसमा चाहिँ अलिकति राम्रै किता कारोबार भएको छ। त्यस पछाडि किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजिसिएल सबभन्दा धेरै किता कारोबार 2,75,000भन्दा बढी, त्यस पछाडि 1 लाखभन्दा कम छ खानीखोला, एसएचएल, एसपिपिएल यिनीहरूमै बढी देखिन्छ भने 235वटा कम्पनीमा चाहिँ करेक्सन गएको छ र 235वटा कम्पनी करेक्सन जाँदाखेरि हाम्रो नयाँ आइपिओको तक्सर भन्नेमा चाहिँ 14%को आजदेखि सेलिङ प्रेसर देखिएको छ। हिजो पनि हल्का सेलिङ देखिएको थियो, अर्कोमा पनि आजदेखि 8%को गिरावट देखिएको छ र सोपानमा पनि करेक्सनै देखिएको छ। एसएआइएल जेनजी स्टकहरूमा चाहिँ अलिकति करेक्टिभ प्याटर्नमा करेक्सन भइरहेछ भने थ्री स्टारमा पनि करेक्सन प्याटर्नै कन्टिन्युएसन आज लगभग 4.885 पर्सेन्टेजको गिरावट आएको छ पुरानो स्टकहरूमा चाहिँ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने एसपिएल ब्याङ्कमा सबैभन्दा बढी किता कारोबार भएको छ र त्यस्तो धेरै करेक्सन आएको छैन र 0.10 पर्सेन्टेजले मात्रै गिरावट आएको छ। त्यसबाट एनएचपिसी 2 लाखभन्दा बढी किता कारोबारसहित करेक्सन आएको छ र अपीमा पनि झन्डै झन्डै 1,90,000 किताभन्दा थोरै बढी करेक्सन आउँदाखेरि लगभग करेक्सनमा सबैभन्दा धेरै पर्सेन्टेजको हामीले अघि कुरा गरि नै हाल्यौँ। सँगसँगै 5वटा कम्पनी मात्रै अनचेन्ज भएको छ। अनचेन्जमा सबैभन्दा बढी किता कारोबार भएको भनेको चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। ब्याङ्कमा त्यति करेक्सन फेज आइराख्दाखेरि पनि ब्याङ्किङ सेक्टरमा धेरैवटा स्टकको चाहिँ करेक्सन देखिँदा पनि त्यस्तो म्यासिभ करेक्सनहरू चाहिँ देखिसकेको छैन। र टर्नओभर पर्सपेक्टिभबाट हामीले मार्केटलाई हेर्दाखेरि आज एसपिएलको हाइएस्ट टर्नओभरका साथ कारोबार भएको छ। त्यसपछाडि टिपिकेएचएलमा लगभग नयाँ आइपिओ हो, त्यसमा बढी किता कारोबार बढी टर्नओभरको कारोबार देखेको छ। एकेजिसिएल, एनआरएन र वाइएमएचएलमा चाहिँ राम्रै किताहरू कारोबार देखिएको छ टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा लगभग कुमारीको म्युचुअल फन्ड, त्यस पछाडि हिमालयन ब्याङ्कको म्युचुअल फन्ड, एसपिएल ब्याङ्क र हाम्रो सूर्यज्योतिको प्रमोटर सेयर र एकेजिसिएलमा चाहिँ हाइएस्ट किताहरू चाहिँ किता पर्सपेक्टिभमा चाहिँ नम्बर अफ कितामा चाहिँ धेरै किता कारोबार देखिन्छ ट्रेडेड कितामा। नम्बर अफ ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने त अभियसली नयाँ आइपिओहरू आएको जसलाई चाहिँ 10-10 किता परेको हुन्छ उनीहरूको ट्रान्जेक्सन चाहिँ धेरै देखिन्छ। र सोपान एपिएचएल पनि नयाँ आइपिओ, पिसिआइएल सबै प्राय नयाँ, पिसिआइएल अलिकति पुरानो हो तर नयाँ जेनजी स्टकहरूमा चाहिँ लगभग नम्बर अफ ट्रान्जेक्सन चाहिँ धेरै देखिन्छ। समग्रमा मार्केटमा आज इन्ट्राडे पर्सपेक्टिभको एनालाइज हेर्दाखेरि चाहिँ मार्केट ओपन भएर लगभग लगभग 5 मिनट जति मार्केट बढ्यो, त्यसपछि कन्टिन्यू रूपमा करेक्सन फेजै कन्टिन्युएसन भइरहेको छ। र यसमा चाहिँ हामीले भन्दै आएको जोन भने चाहिँ 2700लाई ब्रेक गरिसकेपछि 2580को लेभलसम्म चाहिँ मार्केट मजाले पुस डाउन गर्न सक्ने सम्भावना हुन्छ भन्दै आएको थियौँ। त्यही किसिममा मोमेन्टम भएको छ र कन्टिन्यू करेक्सन आएर लास्टमा पनि अलिकति करेक्सनैतिर पुस गरिरहेको छन् मार्केटमा भनेर चाहिँ हामी भन्न सकिन्छ। भोल्युमको पार्टिसिपेसन पनि बढेको छ, लगभग अस्तिभन्दा लगभग झन्डै झन्डै 12%ले भोल्युममा इन्क्रिमेन्ट देखिन्छ हिजोको कम्पेरिजन गर्दाखेरि। र जेनरल पर्सपेक्टिभको इन्डेक्सहरूको एनालाइज गर्दाखेरि सबै सेक्टर नै आज करेक्सन देखिएको छ सेक्टरको एनालाइज गर्दाखेरि। र सबैभन्दा धेरै प्यानिक तरिकाले खसाएको भनेको ट्रेडिङले पनि अलिकति मार्केटलाई तल ल्याउन हेल्प गरेको छ, लगभग 1.74%ले गिरावट आएको छ। त्यसबाट स्पेसली हाइड्रो पावर सेक्टर क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरले चाहिँ अलिकति बढी मार्केटमा प्यानिक क्रिएट गराएको, 13वटा कम्पनी मात्रै पोजिटिभ हुँदाखेरि चाहिँ एग्रेसिभ रूपमा टेक्निकल पर्सपेक्टिभको हाइड्रो पावरको एनालाइज गर्दाखेरि त्यहाँ अझ हामी डिटेल रूपमा भन्नेछौँ। त्यस पछाडि हेऱ्यौँ भने म्यानुफ्याक्चरिङमा पनि राम्रै पर्सेन्टेजको करेक्सन देखेको छ, 1%भन्दा बढी 1.20% र फाइनेन्स सेक्टरमा पनि 1%को गिरावट आउँदाखेरि लगभग साइडवेज पोजिसनमा अलिकति कम करेक्सन आएकोमा हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर देखिन्छ, लगभग 0.01%को मात्रै गिरावट आएको छ। त्यस पछाडि हेर्ने भने इन्सुरेन्स सेक्टरमा त्यति धेरै करेक्सन देखेको छैन, अगाडिदेखि नै करेक्सन आइरहेको थियो, त्यही भएर धेरै म्यासिभ करेक्सन देखिँदैन। त्यही पनि 0.56 र 0.61%को चाहिँ गिरावट देखिएको छ। अदर सेक्टरले पनि मार्केटलाई अलिकति तल्लो लेभलमा पुस गरेको हो। 8वटा कम्पनीमा 8वटामै करेक्सन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको प्योर एनआरआइसीमा अलिकति एनआरएम, त्यसबाट टिटिएल, एचआरएल यिनीहरूमा अलिकति बढी प्यानिक तरिकाले करेक्सन फेज कन्टिन्युएसन भइरहेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्समा पनि कन्सिस्टेन्ट रूपमा करेक्सन आइरहेको छ फर्स्ट आवरमा, त्यसपछि साइडवेज खेलिरहेको छ। 12वटा कम्पनी पोजिटिभ हुँदा 37वटा कम्पनीमा चाहिँ नेगेटिभ देखिएको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको डिएलबिएस, स्वस्तिक, युएल, युएसएलबी यिनीहरूमै हो। र कि त प्राइस पनि एकदम मिनिमम लेभलमा आइसकेको छ। म्यानुफ्याक्चरिङमा त हामीले भन्दै आएको जोन हो, लगभग यो करेक्सन फेजै कन्टिन्युएसन हुन सक्ने चान्स हुन्छ। सिमेन्ट कम्पनीको लकिङ नखुलुन्जेलसम्म भनेर भन्दै आएको छौँ। एउटा कम्पनी पोजिटिभ देखिएको छ युएनएल। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हामीले कुरा गरिहाल्यौँ, अलिक बढी नै प्यानिक क्रिएट गराएको यसमा चाहिँ। ब्याङ्किङ सेक्टरमा बिएफआइसमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा पनि लगभग साइडवेज प्याटर्नमा एग्रेसिभ रूपमा करेक्सन आयो, त्यसपछि साइडवेज करेक्टिभ प्याटर्नमा चाहिँ गएको छ। 17वटा ब्याङ्कमा 17वटा ब्याङ्कमा चाहिँ करेक्सन जाँदाखेरि एलएसएल सबैभन्दा धेरै पर्सेन्टेजले खसेको, त्यसबाट केबिएल, एसबिआई, सिटिजन ब्याङ्क यिनीहरूमा र एनएमबी ब्याङ्कमा चाहिँ 1%भन्दा बढीको गिरावट आउँदा किता पर्सेन्टमा हेऱ्यौँ भने एसबिएल, केबिएल, ग्लोबल I'm bank, एलएसएलमा चाहिँ धेरै किता कारोबार देखिन्छ। समग्र सबै सेक्टरमा चाहिँ करेक्सन आइराख्दाखेरि भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा लगभग लगभग भोल्युममा पनि वृद्धि देखिरहेछ। करेक्सन आउँदाखेरि 12.4%को भोल्युम बढ्दाखेरि हाइड्रो पावर सेक्टरमा लगभग 25%को भोल्युम बढेको छ करेक्सनमा र वेटेज पनि बढाएको छ। लगभग हिजो 39% वेटेज थियो भने अहिले 43.4%को वेटेज देखिन्छ। ब्याङ्किङ सेक्टरमा पनि भोल्युम बढेको छ, लगभग अहिले वेटेजको आधारमा हेऱ्यौँ भने 12.8%, यसले चाहिँ कन्सिस्टेन्ट रूपमा 10%भन्दा माथि कभरेज गरिरहेको छ। त्यो भनेको चाहिँ ब्याङ्किङ सेक्टरमा एकदम राम्रो पोजिसन हो र त्यस्तो धेरै म्यासिभ करेक्सन पनि देखिएको छैन ब्याङ्किङ सेक्टरमा। 21%ले भोल्युम बढ्दाखेरि म्यानुफ्याक्चरिङमा 7.6%को भोल्युममा गिरावट र hotel sector, life insurance, other sector, non life र म्युचुअल फन्डमा चाहिँ राम्रै भोल्युमको गिरावट आउँदाखेरि micro finance sector, development bank sector, finance sector, banking specially क्यापिटलाइजेसनको आधारमा र ओभरअल कारोबारको आधारमा पनि हेऱ्यौँ भने ब्याङ्किङ र हाइड्रो पावर सेक्टरमा लगभग 20% 25%को हाराहारीमा भोल्युममा बढ्नु भनेको चाहिँ ओभरअल मार्केटमै भोल्युम इन्क्रिमेन्ट हुनु हो भनेर चाहिँ भन्न सकिन्छ। र वेटेजको आधारमा हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ थर्डमा परेको छ भने फाइनेन्स सेक्टर फोर्थमा परेको छ, त्यसबाट माइक्रो फाइनेन्स 5.9 र डेभलपमेन्ट ब्याङ्क 5% छ भने अरू सेक्टरहरू चाहिँ 3%भन्दा कमको वेटेज देखिन्छ। होटल, इन्सुरेन्स सेक्टरमा त्यति मिनिमम मात्रै कारोबार भइरहेछ करेक्सन फेजमा आउँदा। टेक्निकल पर्सपेक्टिभबाट नेप्सेलाई एनालाइज गर्दा हामीले जब यो रेन्ज ब्रेकडाउन हुन्छ, ब्रेकडाउन भइसकेपछि चाहिँ हामीले वेट गर्ने जोन भने चाहिँ 2580को लेभलमा हो। ट्रेडरहरूलाई चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। अब एक किसिमको प्याटर्न बन्न सक्छ, यो बटम लागेर यस्तो गरेर अब फेरि यहाँ रिट्रेसमेन्टमा आएर त्यस पछाडि ब्रेकआउट गर्न सक्ने चान्स चाहिँ देखिन्छ। आरएसआई फ्याक्टर, एमएसिडी फ्याक्टरमा हेर्दाखेरि आरएसआई 19को लेभलमा आइसकेको छ। अब अलिकति आरएसआईले डाइभर्जेन्सहरू क्रिएट गरिसकेपछि मात्रै हामी इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ नेप्सेमा ओभरअलमा। र एमएसिडी पर्सपेक्टिभबाट त हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ, करेक्सन फेजको कन्टिन्युएसन भइरहेछ। त्यही भएर अहिले तत्काल ट्रेडरहरूको लागि चाहिँ इन्ट्री स्ट्रिक्टली नो भन्न सकिन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ 2580को लेभलमा एक लेभलको इन्ट्री गर्न सक्नुहुन्छ। त्यहाँदेखि अझै कन्टिन्यू करेक्सन फेजै कन्टिन्युएसन गऱ्यो भने चाहिँ हामी लगभग लगभग 2400को रेन्ज पनि देख्न सक्ने हुन्छ। 2500देखि 2490को रेन्जसम्म पनि मार्केटले पुस डाउन गर्न सक्ने चान्स हुनसक्छ। यो लेभलसम्म गयो भने चाहिँ मार्केटमा अझ यसलाई लगभग 2580लाई ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर अझै हाई किन हुन्छ भन्दा धेरैजनाको चाहिँ मार्जिन कलहरू आउन सक्ने सम्भावना बढेर जान्छ। त्यो भयो भने चाहिँ अझ मार्केटले एक लेभलको डाउन ट्रेन्ड पुस गर्न सक्ने चान्स चाहिँ हुनसक्छ र योभन्दा तलतिर जान सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन। लगभग 2500 मान्छेले अहिले मार्केटमा चाहिँ हल्ला के छ भने 2200सम्म आउन सक्ने चान्स भनेर भनिरहेछन्, तर 2480को लेभलदेखि 2500को रेन्ज भनेको चाहिँ इम्पोर्टेन्ट सपोर्टको जोन हो। त्योभन्दा तलतिर गयो भने पनि त्यस्तो धेरै दिनको प्यानिक क्रिएट गराउँदैन, 2 दिन गएर फेरि रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ हाई हुनसक्छ। त्यो लेभलको कन्डिसनमा हामी हेर्नेछौँ। तर अहिलेलाई हामीले हेर्ने भनेको चाहिँ 2580को लेभलमा चाहिँ एक लेभलको भोलि चाहिँ एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ रिस्क लिएर हजुरहरूले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर सपोर्ट जोनमा 1400को रेन्जमा आयो। 1400को रेन्जलाई हत्तपत्त ब्याङ्किङ सेक्टरले ब्रेक गर्दैन भन्ने कन्डिसन थियो भने लगभग अलिकति लगभग त्यो चाहिँ कन्फिडेन्स बिल्ड हुन सकेको छैन। यही लेभलमा साइडवेज खेल्यो भने चाहिँ फेरि त्यही लेभलबाट 2400 के अरे 1400को रेन्जबाट रिटर्न ब्याक हुन सक्ने चान्स हुन्छ भनेर हामीले ब्याङ्किङमा भन्दै आएको थियौँ। तर ब्याङ्किङ सेक्टरमा र आजकै किसिमको करेक्सन फेज कन्टिन्युएसन हुने र स्पेसली हाइड्रो पावर सेक्टरले चाहिँ जुन ग्याप अप ओपनिङ थियो त्यसलाई पूर्ति गरेर मार्केटलाई तलतिर पुस गर्न हेल्प गर्यो भने चाहिँ ब्याङ्किङ सेक्टर पनि नेक्स्ट सपोर्टको जोन भनेको चाहिँ हाम्रो 1375देखि 80-70को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ भनेको 20 पोइन्टको अरू 25देखि 30 अङ्कको चाहिँ गिरावट ओभरअल ब्याङ्किङ सेक्टरमा आउन सक्ने चान्स हुनसक्छ। ओभरअल मार्केटमा करेक्सन फेज कन्टिन्युएसन भइरहेको भने चाहिँ आरएसआईको फ्याक्टर हेर्दाखेरि 23को लेभलसम्म आइसकेको छ, यसले पनि 20को लेभलभन्दा तलतिर आउन सक्ने चान्स चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। अहिले एक लेभलको सपोर्ट जोनमा छ। इन्ट्री अपर्च्युनिटीको लागि बिस्तारै आफ्नो पोर्सनको 20देखि 30% चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। अलिकति तल आयो भने फेरि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ हुनसक्छ। त्यसपछि हाइड्रो पावर सेक्टरमा हामीले हेऱ्यौँ भने जुन यो साइडवेज खेलेको थियो यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यसले अलिकति मार्केटलाई पुस गरेर लगभग 3450कै लेभलसम्म आउन सक्ने चान्स हुनसक्छ र यो ग्यापलाई पूर्ति गर्न सक्ने चान्स हुन्छ। चाहिँ हामीले यो माथिल्लो लेभलकोमा ब्रेकआउट गर्न सकेन, त्यहाँदेखि चाहिँ अब ग्यापलाई पूर्ति गर्न आउन सक्ने चान्स हाइड्रो पावर सेक्टरमा प्रबल देखिन्छ। अलिकति मार्केट लगभग यो लेभलमा साइडवेज टिक्नुको कारण पनि किनभने नयाँ हाइड्रो पावरहरू लिस्टेड भएको थियो र उनीहरूले चाहिँ अलिकति हाइड्रो पावरमा माथितिर लान चाहिँ पुस गरिरहेको थियो, मार्केटलाई ओभरअल इन्डेक्सलाई चाहिँ माथिल्लो लेभलमा टिकाउन हेल्प गरिरहेको थियो भने अब तिनीहरूमा पनि बिस्तारै सेलिङ प्रेसर आइसकेको छ। लगभग सबैवटामा आइसकेको छ भने अब स्नो रिभर मात्रै अलिकति हाइड्रो पावर बाँकी छ जुनमा चाहिँ करेक्सन आउन बाँकी छ। त्यही भएर त्यो स्टकहरूमा चाहिँ ती स्नो रिभरमा पनि करेक्सन देखिन थाल्यो भने चाहिँ अलिकति मार्केटले हाइड्रो पावरले तलतिर पुस गर्न सक्छ। 3400को लेभलसम्म मार्केटले लगभग 3450को लेभलसम्म हाइड्रो पावर सेक्टरले पुस गर्यो भने चाहिँ हामी नेप्सेमा पनि ओभरअल अलिकति 2580लाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यसपछि हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हामीले हेर्दाखेरि यो साइडवेज करेक्टिभ प्याटर्नमा आउँदाखेरि हाम्रो सपोर्ट जोन भनेको चाहिँ 5500को रेन्ज हो। लगभग हामीले भन्दै आएको 5740देखि 30को लेभललाई ब्रेकडाउन गऱ्यो भने हामीले वेट गर्ने जोन भने चाहिँ 5530को लेभलमा हुन आउँछ, 20देखि 30को लेभलमा हुन आउँछ भनेर भनेको थियौँ। मतलब त्यही सिनेरियोमा गएको छ। आरएसआई एकदम लो 20को रेन्जमा आइसकेको छ। यो लेभलमा आउँदाखेरि मान्छेहरूले किन्नु भन्छन्, तर त्यो भन्दै गर्दाखेरि आरएसआई यो लेभलमा आउँदै गर्दा पनि किनिहाल्ने भने बटम फिसिङको लागि चाहिँ हजुरहरूले अथवा इन्भेस्टमेन्ट पर्सपेक्टिभ धेरै किता किन्ने छ भने चाहिँ उहाँहरूले किन्ने हो, तर थोरै किता किन्ने ट्रेडर पर्सपेक्टिभबाट हेर्ने भने चाहिँ अलिकति आरएसआईमा डाइभर्जेन्सहरू क्रिएट भइसक्दा पनि प्राइसहरू चाहिँ तल्लो लेभलमा हुनसक्छ। त्यतिखेर किन्नु भनेको चाहिँ अलिकति बेस्ट बाइक अपर्च्युनिटी चाहिँ हुनसक्छ। डेभलपमेन्ट सेक्टरको लागि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5500को रेन्जलाई हेर्न सकिन्छ। त्यो लेभलबाट कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिसन लिन्छौँ। त्योभन्दा अलिकति तल प्यानिक क्रिएट गराउने हो भने चाहिँ लगभग 235300को रेन्जसम्म पनि जान सक्ने चान्स हुनसक्छ। तर त्यो चाहिँ कुन कन्डिसनमा भन्दाखेरि मार्केट चाहिँ ओभरअल नेप्से चाहिँ 2400को रेन्जतिर 2490को रेन्जतिर आयो भने। र फाइनेन्स सेक्टरमा जुन यो मोमेन्टम देखियो त्यसबाट कन्टिन्यू करेक्सन फेज कन्टिन्युएसन देखाइरहेको छ र स्टेबलतिरको भोल्युमको पार्टिसिपेसन सहित करेक्सन आइरहेछ। त्यही भएर हाम्रो जुन डिमान्ड जोन छ, डिमान्ड जोनमा आइसकेपछि हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ भन्ने थियौँ, लगभग त्यही किसिमको भएको छ। अलिकति बटमको लेभलसम्म 2250को लेभलसम्म आयो भने चाहिँ फाइनेन्स सेक्टरको लागि एकदम पोजिटिभ एस्पेक्टहरू चाहिँ त्यो लेभलमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले हेर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा अलिकति लगभग प्यानिकै बढी नै क्रिएट गराएको छ। यसमा हामीले हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने एमएसिडी र आरएसआई फ्याक्टरबाट हेऱ्यौँ, लगभग माइक्रो फाइनेन्सले एकदम प्यानिक क्रिएट गराएको छ। लगभग यो साइडवेज जोनलाई ब्रेकडाउन गरेर अल्टिमेट लगभग 2 दिनको हामीले रेकर्ड हेर्ने भने 2 वर्षको रेकर्ड हेर्दाखेरि चाहिँ 2 वर्षको बटमको लेभलमा 4600को रेन्ज आएको छ। त्यसलाई ब्रेकडाउन गर्न सक्ने सम्भावना त छँदै छैन भन्न सकिन्छ, त्यसलाई गर्न चाहिँ सक्छ, तर त्यस्तो म्यासिभ तलतिर जान सक्ने सम्भावना अहिले तत्काललाई देखिँदैन। मर्जरको फ्याक्टर र रिपोर्टको फ्याक्टरले पनि माइक्रो फाइनेन्सलाई अलिकति इम्प्याक्ट पारेको हो। त्यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ लगभग लगभग हामीले 4400को रेन्जसम्म ओभरअल मार्केटमा करेक्सन चाहिँ कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ देखिरहन्छ। दुई चारवटा माइक्रो फाइनेन्सहरूमा चाहिँ मोमेन्टम देखिरहेको छ। त्यही भएर हामीले हेर्ने भनेको चाहिँ मोमेन्टम आयो भने बटम फिसिङ गर्नलाई चाहिँ उपयुक्त छ। बिस्तारै बिस्तारै एकुमुलेसन गर्ने बेला चाहिँ माइक्रो फाइनेन्समा हो। यो लेभलमा जति मान्छेहरूले यो लेभलमा सेल आउट गरेको छन्, यो लेभलमा सेल आउट गरेको छन्, तल्लो लेभलमा आएपछि बाई गरिरहेछ। अब यसको पनि अलिकति तल्लो लेभल लगभग यसलाई ब्रेकडाउन 4600देखि 4400को रेन्ज भनेको चाहिँ साइडवेज पोजिसन खेल्न सक्ने, यो बेला जस्तै साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिरहेको छ माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्सले पनि कन्टिन्यू माइक्रो फाइनेन्स जस्तै अल टाइम हाईको रेन्जको साइडवेज जोनलाई ब्रेकडाउन गरेर त्योभन्दा तल्लो लेभलमा आइसकेको छ। यसको पनि हामीले हेऱ्यौँ भने पास्ट 2 वर्षको सबैभन्दा बटमको लेभलमा साइडवेज खेलेको जोनमा आइसकेको छ। 2 दिन चाहिँ अलिकति तल गएको थियो, तर त्यो रिभर्सको सङ्केत धेरै छिटो देखिएको थियो। यसमा पनि अब अलिकति करेक्सन फेज कन्टिन्युएसनै गर्ने हो भने चाहिँ 11,600को रेन्जसम्म आउन सक्छ। अलिकति प्यानिक बढी क्रिएट भयो, त्यो कुन कन्डिसनमा हुन्छ भन्दाखेरि चाहिँ लगभग लगभग मार्केट चाहिँ ओभरअल नेप्से चाहिँ हाम्रो लगभग लगभग हाम्रो 2500 2490को रेन्जसम्म आउनुपर्ने हुन्छ र त्यो भयो भने चाहिँ लाइफ इन्सुरेन्स पनि लगभग 11,600। तर त्यो भन्दै गर्दाखेरि लाइफ इन्सुरेन्सका स्टकहरू चाहिँ एकदम लो प्राइसमा आइसकेको छन्। त्यो भएको कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त मजाले लगानी गर्न सक्ने कन्डिसन देखिन्छ लाइफ इन्सुरेन्समा। बिस्तारै आफ्नो पोर्सनलाई चाहिँ बढाउँदै जाने कन्डिसन चाहिँ देखिरहेको छ लाइफ इन्सुरेन्समा। मोमेन्टम आउँदाखेरि लाइफले चाहिँ पिक गर्न सक्ने चान्स चाहिँ देखिरहेको छ। माइक्रो फाइनेन्समा त्यति रिपोर्टको असर पर्न सक्छ, तर लाइफमा त्यो किसिमको अलिकति रिपोर्टमा सुधारियो भने चाहिँ लाइफले पिकअप लिन सक्ने चान्स चाहिँ देखिरहेको छ। नन लाइफमा पनि हाम्रो जुन बजेटको अलिकति कारणले पोजिटिभ एस्पेक्ट आयो भनेर मान्छेले उठाएन लाइफलाई, तर उठाउँदा पनि करेक्ट प्याटर्नमै उठिएको भएको कारणले चाहिँ कन्टिन्यू करेक्सन आइरहेको छ। त्यही भएर हामीले यसलाई बटम फिसिङ गर्दाखेरि चाहिँ लगभग 10,300को रेन्जमा नआउन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ हेर्दैनौँ। नन लाइफलाई चाहिँ कन्टिन्यू मान्छेहरूले यो लेभलमा धेरै नै हल्ला गरेर सेल आउट गरेको छन्। इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले हेर्दाखेरि चाहिँ लगभग 95को रेन्ज र 100को रेन्ज भनेको बाइङ पोर्सनको रेन्ज हो। यो रेन्जमा मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। ट्रेडरहरूको लागि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि इन्ट्री गर्न सक्नुहुन्छ। यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ हुनसक्छ। अलिकति मार्केटलाई प्यानिक क्रिएट गरायो भने चाहिँ लगभग 92को रेन्जसम्म चाहिँ आउन सक्ने चान्स हुनसक्छ। त्यो भनेको चाहिँ हाम्रो 2490को रेन्जमा नेप्से आयो भने चाहिँ इन्भेस्टमेन्ट सेक्टर पनि त्यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ देखिन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा त हामीले बारम्बार भन्दै आएको यो अल टाइम हाईकै रेन्जमा छ, त्यही भएर धेरै पोर्सनमा चाहिँ सेल आउट गर्नु नै उपयुक्त हुन्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने मात्रै ट्रेडिङ अपर्च्युनिटीको लागि सर्ट टाइम फ्रेमको लागि लगभग 15 दिन अथवा एक हप्ताको लागि चाहिँ हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ भनेर भन्दै आएको थियौँ। त्यो खालको सिनेरियो नदेखिन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। यसमा चाहिँ बटम फिसिङ भन्दा पनि ब्रेकआउट ट्रेडिङ चाहिँ उपयुक्त हुनसक्छ। बटम फिसिङ भनेको चाहिँ अलिकति तल्लो लेभलमा भएको स्टकहरूमा चाहिँ गर्ने हो। अल टाइम हाईको रेन्जमा बटम फिसिङ गर्नु भने चाहिँ फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको भने चाहिँ हजुरलाई प्यानिक बढी गराउन सक्छ। त्यही भएर अब यसले एक लेभलको सपोर्ट लिन सक्ने कन्डिसन भनेको यही हो, 10,400कै रेन्जमा हो। त्यहाँनिर सपोर्ट लियो भने हामी पोजिटिभ हुन सक्छौँ। त्यहाँबाट फेरि अझै करेक्सन आयो भने चाहिँ हामीले वेट गर्ने भनेको चाहिँ 9,200को। त्यही भएर म्यानुफ्याक्चरिङ सेक्टरमा त्यति इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन अहिले देखिँदैन। मेजर पोर्सनको सिमेन्टको कम्पनी लगभग 3टा सिमेन्ट कम्पनीहरूको चाहिँ लकिङ खुल्दैछ, त्यो खुलिसकेपछि मात्रै म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ उपयुक्त हुनसक्छ। होटल सेक्टर पनि अल टाइम हाईको रेन्जमा बसिरहेछ। त्यही भएर इन्ट्री अपर्च्युनिटी भन्दा पनि सेलिङ स्ट्राटेजी र लगभग मार्केटबाट एक्जिट आउट स्ट्राटेजी नै उपयुक्त हुनसक्छ भनेर भन्दै आएको थियौँ। यो लेभलमा साइडवेज खेलेर ब्रेकआउट गर्न नसकेपछि कन्टिन्यू करेक्सन आयो। अब हाम्रो नेक्स्ट सपोर्टको जोन भनेको चाहिँ 7,100को रेन्ज हो। त्यो रेन्जमा कस्तो खालको रियाक्सन गराउँछ, त्यस पछाडि ट्रेडिङ अपर्च्युनिटीको लागि एक हप्ता 10 दिनको लागि स्विङ गयो भने चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ, नभए चाहिँ कन्टिन्यू करेक्सन फेज कन्टिन्युएसन हुन सक्ने चान्स पनि देखिन्छ। होटल सेक्टरलाई त्यति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हामीले त्यति उपयुक्त चाहिँ लिँदैनौँ। होटल सेक्टरलाई चाहिँ, होटल सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ हामीले अहिले त्यति उपयुक्त इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिइरहेको छैनौँ। अदर सेक्टरमा पनि हामीले जुन दीपक भट्टको कारणले अलिकति मार्केटमा प्यानिक क्रिएट गरायो, र एनआरआइसी र एचआरएलमा करेक्सन फेज कन्टिन्युएसन भएर अघि हामीले जेनरल पर्सपेक्टिभको एनालाइसमा पनि भनेको थियौँ, एचआरएल र एनआरआइसीमा अझै पनि सेलिङ प्रेसरै देखिरहेछ। त्यसले नै अदर सेक्टरलाई अलिकति बढी नै इम्प्याक्ट गर्छ क्यापिटलाइजेसनको आधारमा। त्यो भएको कारणले कन्टिन्यू करेक्सन आइरहेछ। यो एक वर्षदेखि झन्डै झन्डै 2 वर्ष साइडवेज जोनमा खेलेको, ब्रेकडाउन गरिसकेपछि एकचोटिको लागि रिट्रेसमेन्टमा गयो, फेरि करेक्सन आयो, फेरि सेकेन्डचोटि रिट्रेसमेन्ट गएर करेक्सन आइसकेपछि अब हामीले वेट गर्ने जोन भनेको चाहिँ एउटा यो 1850को लेभलदेखि 80को लेभलमा बाइङ अपर्च्युनिटीको लाभमा हेर्न सकिन्छ। त्यसलाई पनि ब्रेकडाउन गर्ने कन्डिसन बन्यो भने चाहिँ यसमा अझै प्यानिक क्रिएट हुन सक्ने चान्स चाहिँ देखिरहेको छ। त्यस पछाडि हामीले दर्शकले चाहिँ स्टक एनालाइजको लागि सोधिदिनु भन्नुभएको थियो, लगभग मार्केटको डाइनामिक्स नेक्स्ट 2 हप्तामा कस्तो हुन्छ र एसबिएल सिद्धार्थ ब्याङ्क र इबिएल एभरेस्ट ब्याङ्क चाहिँ कस्तो छ। दुईवटा एकदम फन्डामेन्टली राम्रो कम्पनी हो। यो वर्षको हामीले डिभिडेन्ड क्यापेसिटी, डिभिडेन्ड यिल्ड सबै पर्सपेक्टिभबाट हेर्दाखेरि एकदम राम्रो देखिन्छ। एसबिएल र एभरेस्ट ब्याङ्क लङ टर्म होल्डिङको लागि अझ 2-3 वर्षको लागि होल्डिङ गर्न सक्ने स्टकहरूमा चाहिँ हामी यो स्टकलाई चाहिँ लिन्छौँ र त्यो गर्दै गर्दा पनि हजुरलाई लस हुन नसक्ने, लसको सम्भावना चाहिँ नदेखिएको स्टकहरू छ। यत्रो मार्केटले प्यानिक तरिकाले करेक्सन आउँदाखेरि पनि त्यस्तो धेरै डिप करेक्सन आएको छैन। लगभग हामीले हेऱ्यौँ भने लगभग 400को रेन्जदेखि 380देखि 400को रेन्जमा साइडवेज खेलिरहेको छ एसबिएल। अब मार्केटमा मोमेन्टम करेक्टिङ प्याटर्न कन्टिन्युएसनै भइरहेको भने चाहिँ 370को लेभलसम्म अलिकति पुस गर्यो भने आउन सक्ने चान्स चाहिँ देखिन्छ। त्यो लेभल आयो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ हजुरहरूले। र त्यो भन्दै गर्दाखेरि डिभिडेन्ड क्यापेसिटी पर्सपेक्टिभबाट, डिभिडेन्ड यिल्ड पर्सपेक्टिभबाट राम्रै डिभिडेन्ड यिल्ड देखिन्छ यसको। त्यस्तो धेरै करेक्सन फेज कन्टिन्युएसन भइरहेको छैन, लगातार 2-3 वर्ष राम्रो डिभिडेन्ड दिन सक्ने कम्पनी हो। तर त्यो भन्दै गर्दाखेरि पनि जस्तो राम्रो कम्पनी भए पनि मार्केट करेक्सन फेजमा कन्टिन्युएसन भइरहेको भने करेक्सन चाहिँ आउँछ। त्यो स्टकहरू चाहिँ हामीले त्यतिखेर चाहिँ सस्तो सस्तो मूल्यमा उठाउन सक्छौँ। त्यो फ्याक्टरबाट चाहिँ हामीले हेर्न सक्छौँ। मार्केटको डाइनामिक्स हेर्दा अबको एक हप्तादेखि 10 दिनसम्म मार्केटलाई अलिकति प्यानिक क्रिएट गराउन सक्छ अनि यो हप्ताभरि नेक्स्ट हप्तासम्म साइडवेज पोजिसन लिएर त्यसबाट मोमेन्टम आउन सक्ने चान्स देखिन्छ। जुलाई अगस्तको लागि एउटा स्विङ त एभाइलेबल छ, तर योपालि अलिकति मार्केटले अहिलेसम्म लगभग स्विङको लागि त्यति रेडी नभइसकेको कारणले अलिकति झुक्काउन सक्ने हो कि अलिकति ढिलो हुने हो कि कन्डिसन पनि देखिएको छ। र त्यसको एउटा मेजर फ्याक्टर चाहिँ के हुनसक्छ भन्दा मार्केटमा अलिकति दसैँ तिहार चाडपर्वको लागि चाहिँ अब के गरिन्छ भने मार्केटमा त्यसको लागि चाहिँ अलिकति पैसा निकाल्ने गरिन्छ, तर त्यो निकाल्नुभन्दा अगाडि चाहिँ मार्केटलाई एक लेभल माथिसम्म पुर्याएर निकाल्ने गरिन्छ। र यो पालिको चाडपर्व चाहिँ अलिकति ढिलो, हाम्रो जेनरली मलवास भएको कारणले अलिकति ढिलो छ। त्यो भएको कारणले मार्केट हामीले एक्सपेक्ट गरे अनुसारले जुलाई अगस्तको लेभलमै अगस्तको पहिलो हप्तातिर टप लाग्थ्यो भन्ने कन्डिसन थियो भने चाहिँ त्यो चाहिँ मार्केट हाम्रो दसैँ तिहार चाडपर्व त्यसमा चाहिँ पैसा निकाल्नुपर्ने कन्डिसन अलिकति ढिलो भएको कारणले जुलाईको इन्डसम्ममा चाहिँ, जुलाईभन्दा पनि अगस्तको इन्डसम्म चाहिँ मार्केटले टप लाउन सक्ने सम्भावना चाहिँ देखिरहेको छ। किनभने एक लेभलको टप लगाइसकेपछि अनि स्मार्ट मनीले चाहिँ पैसा आउट गरेर फेरि उता दसैँ तिहार चाडपर्वको लागि चाहिँ जुन बिजनेस पर्सपेक्टिभबाट पैसा ल्याउनु पर्ने हुन्छ त्यतिखेर त्यता लान सक्ने कन्डिसन पनि देखेको छ। अलिकति मार्केट ढिलो भएको कारणले चाहिँ त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। एसपिएललाई हजुरहरूले मजाले ढुक्कले होल्डिङ गर्न सक्नुहुन्छ। तल्लो लेभलमा लगभग लगभग 370-75को रेन्जमा आयो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सकिन्छ। यसमा इबिएलमा पनि हामीले हेऱ्यौँ भने लगभग यो रेन्जमा पायो भने 684को रेन्जमा पायो भने इन्ट्री अपर्च्युनिटीको लागि एकदम राम्रो हुनसक्छ। फन्डामेन्टल स्ट्रङ कम्पनी छन्। लगभग एसपिएलले 15देखि 20%को रेन्जमा डिभिडेन्ड दिन सक्छ यो वर्ष मजाले, डिभेन्चर मेच्योर भएको कारणले। र एभरेस्ट ब्याङ्कको त अझ 30भन्दा माथिकै रेन्ज छ, त्यहाँनिर यिनीहरूले जेनरली 20को रेन्जमा चाहिँ दिने गरेको इतिहासहरू पनि छ। हुन्छ ना मार्केटको डाइनामिक्स सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस र नेप्सेको समग्र एनालाइस सँगसँगै स्टक एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनुला। कमेन्ट गरेको स्टकको चाहिँ हामी डिटेल रूपमा नेक्स्ट भिडियोमा पनि एनालाइस लिएर आउनेछौँ। ओभरअलमा मार्केटले प्यानिक क्रिएट गराइरहेको छ। यतिखेर चाहिँ अलिक चिकन हार्टेड, किनभने अब मार्केट 2 वर्ष लगभग साइडवेज बसिसकेको बेला चाहिँ मार्केटको स्विङ आउनुभन्दा अगाडि चाहिँ धेरैजना चिकन हार्टेडहरूलाई चाहिँ मार्केटले एक्जिट आउट, मतलब मार्केटबाट चाहिँ एक्जिट गराएर मात्रै मार्केट माथि जान्छ। त्यही भएर फन्डामेन्टली स्ट्रङ कम्पनी जुन जस्तै इबिएल, एसबिएल हाम्रो कमेन्ट गर्नुभएको छ र हाइड्रोमा छ, डेभलपमेन्ट ब्याङ्कमा स्टकहरू छन्, त्यो स्टक छ भने मजाले होल्डिङ गर्न सक्नुहुन्छ। 10-15% करेक्सन आउँदा आयो भने पनि डबल लेभलमा इन्ट्री अपर्च्युनिटी चाहिँ एभरेज आउट पनि गर्न सक्नुहुन्छ। इन्ट्री अपर्च्युनिटी गर्न चाहिँ सकिन्छ। र अलिकति लगभग रिस्क स्टकहरूबाट चाहिँ यतिखेर एक्जिट आउट स्ट्राटेजी नै लिएको उपयुक्त हुनसक्छ र मार्केटले बटम लगाइसकेपछि फर्किँदाखेरि चाहिँ त्यो स्टकहरूमा पनि रिटर्नको प्रोभाबिलिटीहरू चाहिँ देखिन सक्छ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। नेक्स्ट भिडियोमा हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको एनालाइज सँगसँगै फन्डामेन्टल पर्सपेक्टिभ र मार्केटको डाइनामिक्स लिएर हामी उपस्थित हुने नै छौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.